यो नेपालभन्दा धेरै पछि जन्मिएका देशहरू, अमेरिका धेरै पछाडि जन्मिएको, 500 वर्ष पनि मजाले पुगिसकेको छैन, तर त्यो देश आज संसारकै वैभवशाली राष्ट्र हुन सक्छ, समृद्ध राष्ट्र हुन सक्छ। तर नेपाल चाहिँ 5000 वर्षभन्दा ज्यादा पुरानो अस्तित्व भएको यो देश चाहिँ अति कम विकसित राष्ट्र, कुनै अफ्रिकाको बुरुन्डी र रुवान्डाभन्दा पनि तल गइसकेको राष्ट्र हो। यो राष्ट्रसँग सोमालियासँग पनि यो राष्ट्रको अब तुलना हुन छोडिसक्यो। त्यो अवस्थामा यो राष्ट्र किन पुग्यो? शासकहरूले हामीलाई झुक्क्याए, हामीलाई बाँडे, हाम्रो अघि संयोजकज्यूले भने जस्तै गरी हामीलाई जात जातिमा बाँडे, हामीलाई तँ तराईको मधेसी भने, तँ हिमालको शेर्पा भने, तँ पहाडको कोनिको भने, जात जातिमा विभेद गरे हामीहरूलाई। यही विभेदको परिणाम अहिले हामी यो देशमा धेरैभन्दा धेरै एनजिओहरू भित्राएर हामी टुक्रा टुक्रामा विभाजन हुन लागेको अवस्थामा छौँ।
असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। देश बेचुवा इन्डियन दलाल र भ्रष्ट नेता विरुद्ध युद्धको घोषणा सभा।
इन्डियन सेना कालापानी छोड।
आजको हाम्रो बैठकका एजेन्डाहरू म सचेत नेपाली अभियानका रणनीति, आगामी कार्यदिशा र पार्टीका रूपमा रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने बारेमा आजको हाम्रो बैठकका एजेन्डाहरू हुन्। साथसाथै दोस्रो एजेन्डा चाहिँ म सचेत नेपाली महाअभियानले यही असार 27 गते शनिबारको दिन र्याली तथा कोण सभाहरू गर्ने निर्णय गरेको छ र यो निर्णय यसलाई हामी कसरी सफल बनाउन सक्छौँ भन्ने बारेमा पनि हामीले आज छलफल गर्दैछौँ। र यो आजको हाम्रो मिटिङ छलफलमा चाहिँ श्रीमती जस्मिन गुरुङको अध्यक्षतामा चलिरहेको छ। हाम्रो यस म सचेत नेपाली महाअभियानका संयोजक श्री पुण्यप्रसाद प्रसाईज्यूले आफ्नो कुरा राख्नुभयो र उहाँले मलाई यहाँ उद्घोषणको निम्ति बोलाउनु भएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आफै पनि यस अभियानको सदस्य भएको नाताले केही कुरा भनेर त्यस पछाडि म पालै पालो अरू हाम्रो यहाँ उपस्थित हुनुभएका मित्रहरूलाई यहाँ आफ्नो मन्तव्य दिनको लागि म बोलाउँछु। उहाँहरूलाई 4 मिनट म्याक्सिमम भनेको 5 मिनटसम्म आफ्नो मन्तव्यहरू सिध्याइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो नेपाल धेरै प्राचीन देश हो, हामी सबैजनालाई थाहा छँदैछ। हजारौँ वर्ष पहिलेदेखि नै यो नेपालको अस्तित्व थियो। पाँचौँ दसौँ हजार वर्ष पहिलेदेखि नै महाभारतका हामीले प्रमाणहरू हेऱ्यौँ भने धेरै हजार वर्षदेखि यो नेपालको अस्तित्व रहेको हामीले पाउँछौँ। तर यो नेपाल अहिले संसारमा अतिकम विकसित राष्ट्रको सूचीमा छ। यो किन यसरी अतिकम राष्ट्र भयो नेपाल? यो नेपालभन्दा धेरै पछि जन्मिएका देशहरू, अमेरिका धेरै पछाडि जन्मिएको, 500 वर्ष पनि मजाले पुगिसकेको छैन, तर त्यो देश आज संसारकै वैभवशाली राष्ट्र हुन सक्छ, समृद्ध राष्ट्र हुन सक्छ। तर नेपाल चाहिँ 5000 वर्षभन्दा ज्यादा पुरानो अस्तित्व भएको यो देश चाहिँ अति कम विकसित राष्ट्र, कुनै अफ्रिकाको बुरुन्डी र रुवान्डाभन्दा पनि तल गइसकेको राष्ट्र हो। यो राष्ट्रसँग सोमालियासँग पनि यो राष्ट्रको अब तुलना हुन छोडिसक्यो। त्यो अवस्थामा यो राष्ट्र किन पुग्यो? यसको इतिहास हामीले हेऱ्यौँ भने यो राष्ट्र समृद्ध थियो। मानदेवका पालामा नै, नरेन्द्रदेवका पालामा नै यहाँ कैलाशकूट भवनहरू जस्ता ठुला भवनहरू, मानगृहहरू जस्ता त्यत्रा विशाल भवनहरू अंशुवर्माहरूले बनाइसकेका थिए त्यो टाइममा। त्यस पछाडि मल्लकालीन सुरु भयो। यसलाई चाहिँ आर्किटेक्चरको गोल्डन एजको रूपमा हामीले लिने गर्दछौँ। त्यति बेला यो नेपाल यो संसारकै सबैभन्दा समृद्धशाली राष्ट्र, यहाँनिर धन पनि थियो, सम्पत्ति पनि थियो, यहाँ संस्कृति थियो, कला थियो। नेवारहरूले यति ठुलो कला र सभ्यता यहाँ विकसित गरेका थिए। तर त्यो विकसित गरेको कला र सभ्यता आज कहाँ गयो? हामी पुनर्निर्माणको नाममा नवनिर्माण गर्दैछौँ। यहाँ कहाँ पुनर्निर्माण भइरहेछ? 2072 सालमा भूकम्पले यति धेरै क्षति गर्यो, नाश गर्यो, त्यसलाई पुनर्निर्माण गर्ने भन्ने, खोइ पुनर्निर्माण? महाकालीलाई लगेर रानी पोखरीलाई लगेर स्विमिङ पुल बनाइदिने, धरहरालाई लगेर एउटा 60-70 वर्ष मात्रै टिक्ने सिमेन्टले धरहरा बनाउने, त्यस्तो पनि हुन्छ? त्यो पुनर्निर्माण हो, त्यो नवनिर्माण हो। नेवार सभ्यतामाथिको यो अतिक्रमण हो। यसलाई हामी सशक्त विरोध गर्छौँ। यहाँ अहिले पुनर्निर्माण हुनुपर्छ। हाम्रा कला र सभ्यताहरू हेर्न विदेशीहरू आउने हुन्। हामीले यहाँ कुनै सपिङ मल बनाउनको लागि हामीले सपिङ मल देखाउन विदेशी बोलाउने होइन। त्यस्ता मलहरू त उनीहरूकै देशमा सम्पन्न छन्। हाम्रो कला संस्कृति, हाम्रा पुरातत्वका सामग्रीहरू हेर्नको लागि, हाम्रो देशको यो जातीय विविधीकरण हेर्नको लागि, भाषिक विविधीकरण हेर्नको लागि, यहाँका नेचुरल रिसोर्सेसहरू हेर्नको लागि विदेशीहरू यहाँ आउनुपर्ने हो। तर यहाँ चाहिँ पुनर्निर्माणको ठाउँमा नवनिर्माण गरिरहेका छन् यिनीहरूले यो क्षेत्रमा, र यसै कारणले हामी पछाडि परिरहेका छौँ। यसैले म भन्न चाहन्छु, यो देशका नेताहरू, शासकवर्गहरू यी सबैले हाम्रो देशमा धोका गरे, धोका दिए तिनीहरूले। शासकहरूले हामीलाई झुक्क्याए, हामीलाई बाँडे, हाम्रो अघि संयोजकज्यूले भने जस्तै गरी हामीलाई जात जातिमा बाँडे, हामीलाई तँ तराईको मधेसी भने, तँ हिमालको शेर्पा भने, तँ पहाडको कोनिको भने, जात जातिमा विभेद गरे हामीहरूलाई। यही विभेदको परिणाम अहिले हामी यो देशमा धेरैभन्दा धेरै एनजिओहरू भित्राएर हामी टुक्रा टुक्रामा विभाजन हुन लागेको अवस्थामा छौँ। यसै कारणले हाम्रा छिमेकीहरूले हामीलाई हेपे। इन्डियाले हाम्रो सिमाना आज मात्रै पनि हामीले हेऱ्यौँ भने कालापानी, लिम्पियाधुरा र लिपुलेकको हामी कुरा छोडिदिउँ, आजै पनि हामीले हेऱ्यौँ भने रौतहटमा त्यहाँ हाम्रो 10 गजामा चाहिँ उनीहरूले बाटो हामीले बनाइरहेको हुलाकी मार्गलाई उनीहरूले अवरोध गरेका छन्। 10 गजाभन्दा यता हाम्रो साइडमा हामीले जुन हुलाकी मार्ग बनाइरहेछौँ त्यसलाई उनीहरूले अवरोध गरेका छन्। सयौँ गाडीहरू इन्डियाका नेपालभित्र घुसेर उनीहरूले त्यो बन्द गरेका छन्, रोकेका छन्। यो हेपाई हामी कति दिन खाने? यसको विरुद्धमा हामी युवाहरू सशक्त रूपमा आवाज उठाउँछौँ, उठाउनुपर्छ र हामी युवाहरू सङ्गठित हुन जरुरी छ। एक एकजनाले फेसबुकमा बोलेर लेखेर त्यो आवाज त हुन्छ, तर एक थुकी सुकी सय थुकी नदी भन्ने हाम्रो एउटा उखान छ। त्यही उखानलाई चरितार्थ गर्दै हामी एक थुकी सुकी होइन, हामी सय थुकी नदी बन्नको लागि अब हामीले यो महाअभियान हाम्रो पुण्यप्रसाद प्रसाईज्यू संयोजक उहाँको चाहिँ संयोजकत्वमा, उहाँको अग्रसरतामा यो अभियानमा हामी उहाँलाई समर्थन गर्दै हामी सामेल भइसकेका छौँ। सारा देशका तमाम युवाहरूलाई म आजको हाम्रो मिटिङबाट नै यहाँ भन्न चाहन्छु कि तमाम युवाहरूले यसमा सामेल हुनुपर्छ र यो अभियानलाई हामीले सफल बनाउनुपर्छ। मेचीदेखि कालीसम्म, तराईदेखि हिमालसम्म हामी सबका सब नेपालीहरू, युवाहरू हाम्रो गुमेको भूभाग फिर्ता ल्याउने, विदेशीहरूले गरेको अतिक्रमणको विरोध गर्ने, हाम्रो देशका कला संस्कृतिहरू जो जो नाश भए ती सबै नाशको हामी त्यही रूपमा हामी बनाएर देखाइदिन्छौँ। जब हाम्रो अभियानले सफलता पाउँछ, अवश्य हामी सफलता पाउँछौँ र त्यो दिनमा हामी हाम्रा देशका कला संस्कृति जति पनि छन् हाम्रा सम्पदाहरू हामी ठड्याएर देखाइदिन्छौँ। अहिले 72 सालदेखि 77 सालको आधाउधी हुने बेलासम्ममा पनि एउटा पनि पुनर्निर्माणको काम भएको छैन। यो हाम्रो देशलाई गिज्याएको यो शासकहरूले। यसैले हामीले यसका लागि सशक्त आवाज उठाउनुपर्छ। यहाँ हामी तमाम व्यक्तित्वहरू आज भेला भएका छौँ।
27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। जय सचेत नेपाली।
हे वीर नेपालीहरू हो, कायर बनेर इन्डियाको गुलाम बन्नुभन्दा मर्नु निको। असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। देश बेचुवा इन्डियन दलाल र भ्रष्ट नेता विरुद्ध युद्धको घोषणा सभा। हामी गर्जिन्छौँ यसरी।
इन्डियन सेना कालापानी छोड, सशस्त्र प्रहरी सिमानामा रोक, नेपाल आर्मी कालापानीमा ठोक। यो देशका युवाहरू अब जुटेनौँ भने यो देशको भूमि मात्र कब्जा हुने होइन, अब यो देशलाई सिक्किमीकरणको दिशामा लगिएको छ। यसलाई सिक्किम बनाउने पुरा प्रपञ्च गरिएको छ र चाँडै नै यो दुर्गति हामीले भोग्नेछौँ। र आज कश्मीरमा जसरी इन्डियन सेनाले त्यहाँका छोरीचेलीहरूलाई बलात्कार गरिरहेको छ, हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेखमा जसरी अहिले बुट बजारिरहेको छ, त्यसरी नै इन्डियन सेना काठमाडौँमा आइपुग्नेछ। अनि हाम्रो हालत अहिले हामीलाई जुदाइरहेको छ। उसले कसैलाई जनजाति भनेको छ, कसैलाई मधेसको छोरो भनेर उडाउन खोजिरहेको छ, कसैलाई दलित भनिरहेको छ, यो त चुच्चे बाहुन हो भनिरहेको छ, हामीलाई विभाजन गरिरहेको छ। यो हामीलाई पहिला लाग्थ्यो पश्चिमले यसो गरिरहेको होला, तर होइन, यो सब इन्डियनहरूको खेल हो। यिनीहरूले यो नियतवश गरिरहेका छन् र हामीलाई जुदाएर यहाँ आफ्नो अधिकार स्थापित गर्न खोजिरहेका छन्। तिमीलाई 10 वर्ष राजनैतिक अधिकार नदे, भ्रष्टाचारी
इन्डियाको दादागिरी विरुद्ध विशाल प्रदर्शन तथा मोटरसाइकल र्यालीमा सहभागी बनाऊ। असार 27 गते शनिबार 2 बजे माइतीघर मण्डला जाउँ। आयोजक सचेत नेपाली पार्टी।
भारतले जे जे नेपालमा गरे पनि भारत दुईटा कुरा नेपालमा गर्न चाहँदैन। पहिलो कुरा नेपालको सेनालाई सशक्त पार्न हुन दिन चाहँदैन भारत। दोस्रो, हामीलाई समुद्रसम्मको मार्ग कुनै पनि हालतमा दिन चाहँदैन भारत। अब इन्डियाले कुनै पनि बेला राष्ट्रपतिमाथि आक्रमण गर्न सक्छ। हाम्रा कोही राष्ट्रवादी मारिन्छ, जस्तो हाम्रा प्रधानमन्त्रीमाथि आक्रमण गरियो भने हामीले मोदीलाई मार्न सक्नु पर्यो। अब हामीले उहाँ पनि हान्न सक्नु पर्यो। हाम्रो देशको विरुद्धमा जाने इन्डियामा जो छन् ती सबलाई मार्नु पर्यो हामीले पनि। नुनतेल भनेर सधैँ जनतालाई त्रास देखाएर नराख, जनतालाई सधैँ नुनतेलको समस्या पर्छ भनेर यो डर देखाएर तिमी आफ्नो यो स्वतन्त्रता गुम्न आँटेको बेला त्यसरी बोल्नको लागि रोकेर नराख, यो मेरो भनाइ हो। आज माधव नेपालका भक्तहरू आज पनि भक्त छन्। त्यो महाकाली सन्धि जुन राष्ट्रघाती सन्धि भयो, त्यत्रो सन्धि गरेकोमा उनलाई सजाय हुनुपर्थ्यो। आज यिनी त जेल।
बाबुराम र माधव नेपाल भनेका यो देशका भयानक लेन्डुबे हुन् र यिनीहरू यो देशको लागि भयानक खतरा हुन् र त्यही लाइनका मान्छे हुन् भीम रावल। यो देशको सार्वभौम सत्ता जोगाउने हो भने यो देशको सेना शक्तिशाली हुनुपर्छ र यो देशको किसान शक्तिशाली हुनुपर्छ। यी दुई कुरालाई जब हामी शक्तिशाली बनाउँछौँ तब मात्र यो देशको सार्वभौम सत्ता जोगिन्छ भन्ने हाम्रो मान्यता हो। अहिले त म के सुझाव दिन्छु भने सरकारलाई अहिले यो एमसिसी सेमसिसीको चक्कर छोड्नुहोस्, बरु अमेरिकालाई भन्नुहोस् यो एमसिसीको सट्टा हामी पनि त्यति नै पैसा थप्छौँ, हामीलाई वेपन्स they. हामी मर्दैनौँ, एउटा कुरा, हामी मार्ने जाति हौँ, हामीले मारेको इतिहास छ।